दर्शकवृन्द नमस्कार, तपाईले हेरिरहनु भएको छ सिनेमा नेपाल। म हुँ तपाईको साथमा बालकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
आज हामी तपाईको लागि लिएर आएका छौँ एउटा यस्तो खबर जसले देश विदेशका करोडौं नेपाली दर्शकको मन छोएको छ। खबर यस्तो छ, नेपाली सिने जगतका महानायक राजेश हमाल र उनकी जीवनसङ्गिनी मधु हमाल अब बुबा आमा बन्ने तयारीमा छन्। हो, तपाईले ठिक सुन्नुभयो। 11 वर्षपछि आज उनीहरू दुवैले आफ्ना पारिवारिक जीवनमा नयाँ अध्याय सुरु गर्न लागेको कुरा सामाजिक सञ्जालदेखि मुख्यधारका मिडियासम्म चर्को रूपमा चर्चामा आएको छ। 2070 साल अर्थात् सन् 2013 नेपालको सबैभन्दा चर्चित सेलिब्रेटी मध्येका एक महानायक राजेश हमालले आफ्नी प्रेमिका मधु भट्टराईसँग विवाह गरे। त्यसबेला यो विवाहले नेपाली समाजमा ठूलो चर्चा पाएको थियो। विवाहपछि राजेश हमाल एक जिम्मेवार पति बने। मधु पनि उनको साथमा सदैव एकदम सन्तुलित र शान्त जीवन बिताउँदै आइरहेकी थिइन्। राजेश हमालले सधैँ आफ्नो पारिवारिक जीवनलाई धेरै प्राइभेट राख्ने प्रयास गरे। सार्वजनिक कार्यक्रममा पनि उनी धेरै खुल्ला ढङ्गमा पारिवारिक कुरा कमै मात्र साझा गर्दथे। मधु पनि एकदमै सौम्य स्वभावकी महिला हुन्। दुवैले सन्तानको विषयमा खासै टिप्पणी नगरेको भए पनि सामाजिक सञ्जालमा दर्शकहरूले यदाकदा यो प्रश्न उठाउने गर्थे, किन बच्चा छैन, अब कहिले बन्ने त बुवा आमा? तर आज सन् 2025 को वैशाख महिना अचानक यस्तो खबर आएको छ जसले ती सबै जिज्ञासाको जवाफ दिएको छ। यो खबर सबैभन्दा पहिले केही विश्वसनीय फिल्म पत्रकार र घनिष्ठ पारिवारिक स्रोतहरूबाट बाहिर आएको हो। खबर अनुसार राजेश हमाल र मधु हमाल प्यारेन्टहुडको तयारीमा छन् र उनीहरूले पारिवारिक वृत्तलाई यो कुरा पुष्टि गरिसकेका छन्। हुन त अहिलेसम्म राजेश हमालले औपचारिक रूपमा प्रेस विज्ञप्ति वा भिडियो मार्फत केही भनेका छैनन्, तर घनिष्ठ स्रोतहरूका अनुसार यो खबर सत्य हो। सामाजिक सञ्जाल अहिले उत्सवको माहौल जस्तै बनेको छ। ट्विटर, फेसबुक, इन्स्टाग्राममा लाखौं नेपाली दर्शकले राजेश हमाल बुवा बन्दै भन्दै बधाई दिइरहेका छन्। हाम्रो महानायकको यो निर्णय साँच्चीकै प्रेरणादायी छ। पछिल्लो समयमा आएको सबैभन्दा रमाइलो खबर यही हो भनेर दर्शकहरूले कमेन्ट गरिरहेका छन्। धेरै फ्यानहरूले त भावुक भएर लेखेका छन्, धेरै भए पनि महानायकले बुबा बन्ने निर्णय गर्नुभयो भन्ने खबरले आँखामा आँसु ल्याइदियो। चलचित्र क्षेत्रका धेरै कलाकारहरूले अनौपचारिक रूपमा बधाई दिइसकेका छन्। केही कलाकारहरूले स्टोरीमा लेखेका छन्, नेपाली फिल्मका पिल्लर महानायकलाई हार्दिक बधाई, तपाईँ सधैँ हाम्रो प्रेरणा रहनु भएको छ। निर्देशक, निर्माता, पत्रकार र पुराना सहकलाकारहरूले यो खबरहरूलाई सकारात्मक सङ्केतको रूपमा लिएका छन्। राजेश हमाल एउटा नाम मात्र होइन, यो एउटा संस्थागत व्यक्तित्व हो। उनले नेपाली सिनेमालाई जुन उचाइमा पुर्याए त्यो केवल अभिनय मार्फत मात्र होइन, उनीभित्रको विचारशीलता, शालीनता र दर्शकप्रतिको सम्मानले गर्दा सम्भव भएको हो। उनको जीवन दर्शन जहिल्यै सन्तुलन, मर्यादा र सम्बन्धप्रति जिम्मेवारीमा आधारित रह्यो। सायद यही कारणले उनीहरूले यति लामो समयपछि मात्र यो निर्णय लिनुभएको होला। धेरैलाई जिज्ञासा छ, आखिर 11 वर्ष किन लाग्यो यस्तो निर्णयमा? विशेषज्ञका अनुसार यस्तो निर्णय पूर्ण रूपमा व्यक्तिगत प्राथमिकता र भावनात्मक तयारीमा आधारित हुन्छ। राजेश हमाल जस्तो दर्शनशील व्यक्तित्व सधैँ तयार भएर मात्र हरेक निर्णय गर्छन्। पारिवारिक परिपक्वता, समयको उचित व्यवस्थापन र मनको तयार भएपछि मात्र यो खुसीपूर्ण समाचार आएको हो। यो खबर धेरै यस्ता दम्पतिका लागि उत्साह र प्रेरणाको स्रोत बनेको छ जसले विवाहपछि केही वर्ष पर्खेर मात्र बच्चाको निर्णय गर्न चाहन्छ। राजेश हमाल र मधु हमालको यो निर्णय सन्देशमूलक छ। पारिवारिक निर्णयमा हतार गर्नु हुँदैन। जब तपाईँ तयार हुनुहुन्छ त्यो नै सही समय हो।
राजेश हमाल र मधु हमालको जीवनको यो नयाँ अध्यायमा सिनेमा नेपाल टिमको तर्फबाट हार्दिक बधाई। हामी कामना गर्छौँ कि यो खबर साँच्चीकै सत्य होस् र उनीहरूको पारिवारिक जीवन अझ बढी सुखमय, समृद्ध र प्रेरणादायी रहोस्। दर्शकवृन्द, तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो भावना लेख्न नबिर्सिनुहोला। यस्तै गहिरा खबर, भावनात्मक किस्सा र चलचित्र संसारका सम्पूर्ण अपडेटका लागि सिनेमा नेपाललाई हेर्दै गर्नुहोला र यो प्रसारण हुने सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म बालकृष्ण खनाल आजको लागि बिदा माग्छु। फेरि भेटौँला नयाँ विषयमा। धन्यवाद। जय नेपाल, जय नेपाली सिनेमा।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।